देखाउनु पर्छ नि त उता फेरि।
संसारभर देख्छ यो अब यो भिडियोमा अब।
लो बहिनी, अब धेरै सालमा अब माइत आएको होइन।
हजुर नमस्कार दाइ मेरो।
नमस्कार नमस्कार, भाग्यमानी हुनु होइन।
हजुर।
अनि अब धेरै सालमा माइत आउन पाइयो, अब आफ्नो घरको समस्याले, घरको अब परिस्थितिले अब होइन गर्दाखेरि अब त्यही हो, अब समस्याले गर्दाखेरि अब माइत आउन पाइएको थिएन होइन। धेरै सालमा अब माइत आउनलाई चाहिँ अब के अरे धेरै कदमहरू चालिराखिएको थियो, तर अब अहिले चाहिँ अब फुर्सद टाइम अब भएर चाहिँ अब धेरै सालमा बहिनी आएको हुनाले हामीलाई पनि खुसी लाग्यो। अनि बहिनीलाई अब यहाँ माइत अब 17 वर्षमा चाहिँ माइत आउँदाखेरि अब 17 वर्ष अघि पनि आउने मन त थियो बहिनीलाई, तर अब बहिनीलाई अब घरको समस्या र परिस्थितिले गर्दाखेरि घर व्यवहार यताउता सबै गर्नुपर्ने भएकोले गर्दाखेरि आउन नपाइराखेको अवस्थामा अहिले यो अब 17 वर्ष पछाडिमा चाहिँ अब बुवा आमा माइतीहरू सबै भाउजूहरू सबैजना फ्यामिली भेट्न पाउँदा चाहिँ कतिको खुसी लागेको छ तपाईँ?
मलाई चाहिँ अति खुसी लागेको छ दाइ, अति खुसी लागेको छ। अब 17 वर्षमा दाजुभाउजूसँग भेटेँ, बुवा मम्मीसँग भदाहरूसँग भेटेँ, म अति खुसी छु। अब गाडीमा आएको 2 दिनको बाटो यात्रामा पनि अब सफल नै अब भयो र अब यो ठाउँमा आइपुगेँ म। अब 17 वर्षपछि दाजुभाउजूसँग भेट भएँ, राम्रैसँग आइपुगेँ। अब सोलुदेखिको यात्रा मेरो, सोलुदेखिको म भोजपुर जिल्ला आइपुगेको छु, राम्रैसँग आइपुगेँ दाइ म।
अनि बुवा आमासँग पनि भेट भयो होइन, अब भदाइ भयो, भदाइहरूसँग पनि भेट भयो, खुसी लाग्यो, सबैजनाको मुख हेर्न पाइयो होइन त बहिनी?
बुवा आमासँग पनि भेट भयो, अब सबैजनाको मुख हेर्नु पाइयो, खुसी लाग्यो मलाई। अब बुवा मम्मी दाजु भाउजू भदाहरू, अब गाउँको छरछिमेकीहरू अब चिनेको थिएन, चिनजान गर्न पाइयो, खुसी नै लाग्यो सबै कुरा दाइ।
अनि बहिनी यत्रो सालमा अब 17 वर्ष हुँदा पनि अब बहिनीलाई चाहिँ अब बाउ माइती अब भदा भाउजूहरू सबैजना भेट्नु चाहिँ मन किन नलागेको त बहिनी?
मलाई चाहिँ दाइ अब घरको समस्या, अब भाना भान्जा मसिनो, पढाइमा अब ध्यान छ उनीहरूको पढाइको लागि, अब सबै थोक आफैले व्यवहारहरू गर्नु परेको हुनाले चाहिँ म आउनु सकिनँ। र अहिले चाहिँ अब आफै पकाएर खाने पनि भयो, अनि नानीहरू पनि ठुल्ठुलो भयो, अब ठुल्ठुलो कक्षामा पुगेको छ अहिले। अनि त्यही कारणले चाहिँ अब गर्नु सक्छु, पकाएर खानु सक्छु भनेको कारणले चाहिँ म आएको दाइ।
ल बहिनी, अब धेरै सालमा आएको हुनाले हामीलाई पनि अब हर्ष उल्लास र खुसी नै लागेको छ होइन। अब हामीले पनि बुझेछौँ बहिनीको अब घर व्यवहार, अब बहिनीकै हातमा सबै कुरो छ, व्यवहारहरू यताउता होइन।
हजुर
अब ज्वाइँले अब बाहिर काम गर्नुहुन्छ भने घर बहिनीले घर व्यवहारमा चाहिँ पुरा धानिराखेको हुनाले हामी पनि बुझ्छौँ।
हजुर
अब धेरै सालमा आयो भनेर हामी पनि गुनासो मान्दैनौँ। अब बहिनीको समस्याले गर्दा अब आउन नपाएको अवस्था हो, त्यो भएर हामी पनि अब गुनासो मान्ने कुरो हुँदैन।
हजुर हो नि,
र अब 17 वर्षपछि पनि अब मन भएदेखि अब भेट हुने रहेछ, मनकै कुरा हो ठुलो कुरो।
हजुर भइहाल्छ नि, भइहाल्छ नि।
अब टाढा भए पनि अब भेटघाट र नजिक हुनु भनेको अब हामी हुन त अब फेसबुक अब मेसेन्जर अथवा फोन मार्फतै अब दैनिक जसै अब कुरा चाहिँ भइराखेकै हो, तर प्रत्यक्ष अब बाउ माइतीहरू अब भाउजू भदाहरूसँग चाहिँ भेट चाहिँ अब लामो समय भएको थियो भेट नभएको चाहिँ, तर अब 17 वर्ष पछाडि भेट भएको छ।
हजुर भेट चाहिँ भएको थिएन। हजुर
र त्योभन्दा अगाडि चाहिँ अब फोन कल अब मेसेन्जर फेसबुकतिर चाहिँ अब कुराकानी भइराखेकै हो, अब दिनकै भने जस्तै कुराकानी चाहिँ भइराखेकै हुन्थ्यो। र अहिले चाहिँ अब 17 वर्ष पछाडि अब भेटघाट भयो, खुसी लाग्यो होइन। अब बहिनी उहाँदेखिको 2 दिनको बाटो फेरि सोलुदेखि आउँदाखेरि यो भेटघाट नहुनुको कारण खास चाहिँ के हो भने अब लामो दूरी अथवा टाढो यात्रा, जस्तै अब 1 घन्टा आधी घन्टा अथवा एक दिन अथवा 2-4 घन्टा लाग्ने हो भने चाहिँ अब 17 वर्ष लाग्दैन थियो भेटघाट हुनु।
टाढो यात्रा। हजुर एक दिन। हजुर
हाम्रो अब दूर चाहिँ अब टाढो भएको हुनाले चाहिँ हाम्रो भेटघाट अब 17 वर्षसम्म लम्बिएको हो। त्यो भएकोले गर्दाखेरि आफ्नो आफ्नो समस्याले गर्दाखेरि लम्बिन पुग्यो।
हजुर हजुर
त्यसमा अब बहिनीले भेट्नु नपाउनुमा पनि अब बहिनीले अब क्षमा गरिहाल्यो होइन। अब हामी पनि अब बहिनीलाई अब जस अब त्योभन्दा अघि भेट्न नपाउँदाखेरि हामी पनि क्षमा प्रार्थी नै छौँ होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि अब यो भिडियो चाहिँ अब सम्झना स्वरूप चेली माइती अब हाम्रो फ्यामिली परिवारमा अब होइन हामी दाजुबहिनी लगायत यो भिडियो चाहिँ अब युट्युब च्यानलमा आउने गर्दछ।
हजुर
र अब हजुरहरूले अब यो भिडियो कस्तो लाग्छ होइन, अब हाम्रो चेली माइती अथवा बुवा आमा फ्यामिली परिवार रहेर चाहिँ यहाँ कुराकानी हुनेछ र हजुरहरूले फुल सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। र कस्तो लाग्छ हजुरहरूले लाइक कमेन्ट्स सब्सक्राइब सेयर गरेर हजुरहरूले यस्तो चेली माइतीको चाहिँ अब लामो समयपछि पनि फोन कल अथवा लामो समयपछि पनि के अरे हाम्रो चाहिँ माया मोह र सद्भाव चाहिँ सदाबार रहिरहेको छ र के अरे धेरै समयमा भेट भए पनि र भेटघाट मात्रै नभएको आफ्नो वर व्यवहार, घर व्यवहार र परिस्थितिले गर्दाखेरि त्यो भएकोले गर्दाखेरि यो खुसीको पलमा एउटा भिडियो बनाउन त भनेर हामीले पनि अब स्टार्ट गरेका छौँ। हजुरहरूले अब सब्सक्राइब, लाइक, कमेन्ट गरेर चाहिँ अब प्रतिक्रिया र कमेन्ट छोडिदिनु होला भनेर भन्न चाहन्छु। अनि बहिनी अब यो अब यसपालि त आयो, अब कति साल पछि आउने विचार गरियो त बाउमाइती? अब 17 वर्ष पछाडि आयो, अब कति साल पछाडि आइन्छ?
अब चाहिँ वर्ष
अब ज्वाइँहरूलाई भान्जा भान्जीहरूलाई पनि पठाइन्छ होला नि त, होइन बहिनी?
एक साल पछि।
हजुर दाइ, अब अर्को सालमा चाहिँ ज्वाइँ र भान्जालाई म पठाउँछु। अब त्यहाँबाट अब टाढोको यात्रा भए पनि अब आउँदै जाँदै गर्नुपर्छ नि दाइ।
सँगै आउनु
अब बिस्तारो बिस्तारो अब भेटघाट पहिले हुँदैछ। यो ठाउँमा तपाईँहरू आउनुभएको अब 18 वर्ष भयो होला। अब 17 वर्षपछि दाइ भाउजूसँग भेट भयो, बुवा मम्मीसँग त भेट भएको त अब 8-9 वर्ष भयो। अब दाजु भाउजूसँग भदाहरूसँग भेट भएको चाहिँ अब 17 वर्षपछि हो। ठिकै छ, अब आउँदै जाँदै गर्छु नि दाइ म।
त्यही हो। अब म 17 वर्ष अगाडि चाहिँ बहिनी त्यो म मलेसिया बसेर आउँदा चाहिँ भेटघाट भएको थियो बहिनीसँग।
अँ हो, त्यहाँबाट भेट नभएको।
अब भान्जा भान्जी ज्वाइँहरूसँग त्योभन्दा अघि त भेट भएको थियो। अब बहिनीबाट स्टार्ट भएको छ भेटघाट गर्नुलाई। अब जस आलोपाली आलोपाली गर्दाखेरि माइती बाबु माइतीहरू सम्झिँदै गर्नु, आउँदै जाँदै गर्नुहुँदाखेरि माया मोह पनि अब बढ्दै जान्छ होइन।
हजुर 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 हो
अब अलिकति लामो समय टाढा भएपछि अब माया मोह पनि टाढिँदै जान्छ होइन। अब त्यो अलिकति अब यो बाटोको समस्या र अब टाढो दूर
हजुर
तल न तल लाइटर अजीको होला, अजीको कसको
भएकोले गर्दाखेरि हामी अब टाढिएको हो, त्यसमा अब विस्मत मार्नुपर्ने कुरा छैन होइन। हामी टाढै भए पनि हाम्रो कन्ट्याक्टहरू चाहिँ भइराखेकै अवस्था हो। त्यो भएकोले गर्दाखेरि अब यो खुसीको पलमा होइन यो भिडियो अब मैले अब सम्झना स्वरूप बनाएको होइन।
त्यो लाइटर कसले तैँले कहाँबाट पाइस्?
अब यस्तै भान्जा भान्जी, अब भान्जा भान्जीले पनि अब पाजु मलेजु अथवा अजा अजी सबै सम्झिनुपर्छ र ज्वाइँले पनि यता अब दाईहरू अब यता बुवा आमाहरू सबैजना सम्झिनुपर्छ र आउजाउको बाटो राम्रो गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र अब ठिकै छ, अब यो आफ्नो घरायसी व्यवहारले गर्दाखेरि टाढिएको हो, अब आउनु जानु नभएको हो। त्यो भएकोले गर्दाखेरि लामो बाटो पनि लामो। अब अहिले चाहिँ अब बाटोको सुविधा भयो, पहिला बाटोको सुविधा पनि थिएन, अहिले चाहिँ अब बाटोको सुविधा भएकोले गर्दाखेरि हाम्रो अब चेलीमाइती अथवा दाजुबहिनीको चाहिँ अब दाजुबहिनी अब बुवा आमा भाउजू लगायत सबै फ्यामिलीमा चाहिँ भेटघाटको कार्यक्रम हुँदैछ।
हजुर
अब त्यही हो, अब आउँदा दिनहरू पनि यसरी नै बहिनीले होइन अब भेटघाट राम्रोसँग गर्दै जानु, आउँदै आउँदै गर्नु होइन, बेला बेला समय मिलाएर होइन अब राम्रोसँग अब भान्जा भान्जीको राम्रो ख्याल गर्नु। अब ज्वाइँ पनि अब राम्रो बुद्धिजीवी नै हुनुहुन्छ होइन, ज्वाइँको पनि ज्वाइँ अब हामीभन्दा धेरै बाटो हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि अब राम्रोसँग काम मिलेर अब फ्यामिलीमा सब परिवारमा मिलेर बस्नु होइन, त्यही हो। अब अनि हाम्रो अब आमा बोल्नु, अब आमा एक दुई शब्द बोलिदिनु। अब छोरी आएको उपलक्ष्यमा आमा कतिको खुसी हुनुहुन्छ त?
म त धेरै खुसी छु नि। नमस्कार सबैजनालाई। मलाई धेरै खुसी छ छोरी आएको विषयमा। अब 17 वर्षमा मेरो छोरी आइपुगेको।
बाउ पनि आउनु हौ।
हामी बाबा भनेको त अब 8-9 वर्ष भयो भने भेटघाट गरेको, तर दाजु भाउजू भदैहरूसँग भेटेको थिएन। धेरै खुसी लागेको छ।
ए
अब खुसीले नै हामी छुट्नुपर्छ, खुसीले नै खानुपर्छ, खुसीले नै छुट्नुपर्छ।
अँ हो
मेरो छोरीलाई खुसीले नै यात्रा पठाउनुपर्छ।
त्यही हो, त्यही हो।
धन्यवाद। त्यहाँभन्दा म बोल्न सक्दिनँ।
अनि बुवा पनि आउनु,
बाउ आएगा उहाँ बाहिर आउनु।
बुवा नि आउनु।
बुवालाई पनि अब हामी एक दुई शब्द बोल्न दिन्छौँ। बुवाले पनि अब कस्तो प्रतिक्रिया दिनुहुन्छ होइन छोरीको विषयमा होइन। छोरी नमस्कार बुवा।
भाग्यमानी।
अनि बुवा अब 17 वर्ष पछाडि छोरी भेट्नु आउनु भएको छ होइन।
आज यहाँ खै युट्युब बनाउने अरे दाजुले।
अब छोरी भेट्नु आउँदाखेरि अब यो खुसीको पलमा अब छोरीलाई चाहिँ के प्रतिक्रिया दिनुहुन्छ अब छोरी?
अझ खोलेर ल्याउनु पर्यो।
म त छोरी आउँदा त एकदम छाती नाङ्लो जत्रो छाती भइरहेको छ होइन। अब बाबाआमा के अरे हुँदैखेरि नै आइपुग छोरी भनिरहेको थिएँ, नभन्दै आइपुग्यो होइन।
यहाँ बस्नु।
जसरी भए पनि भेटघाटको लागि सबैजनालाई भेट्नु, दाजु भाउजू के अरे आमा बाउ भेट्नु आइपुग्यो मेरो छोरी होइन। म एकदम खुसी लागिरहेको छ। के अरे
भदैले भन्नु नि त, भदै।
मेरो नाङ्लो जत्रो छाती भइरहेको छ होइन।
हो।
अब कान्छी छोरी पनि आउनु बाँकी छ होइन।
अब सबै के अरे सालाहरू पनि आइपुग्यो, अब एउटा आउनु बाँकी छ होइन। अब के अरे अब छोरी, ठुली छोरी अब राम्रो तरिकाले अब जानुहुन्छ घरमा, अब बिदा बर्कासी गरेर अब अनि अब आशिकै आशिक दिइरहेको छु मैले होइन। हिँड्दा
अनि अब अरू भान्जा भान्जी अब ज्वाइँहरू पनि आउँदै गर्नुपर्छ भनेर भन्नु चाहनुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
आउनुपर्छ नि। अनि अब भेटघाटको लागि हामी बाँचुन्जेलसम्म अब बाँचिरहँदाखेरि नि भेटघाट गरिरहनु परेको हुन्छ, अनि आउनुपर्छ भनेर चाहिँ अब ठुली छोरी आउँदा त मलाई त के अरे देउता देखे जस्तै लाग्यो। अब धेरै पनि भएको थियो नभेटेको पनि होइन भने नमस्कार,
हो, यति नै बोल्नुहुन्छ म।
त्यति नै हो।
ल धन्यवाद। अब भाउजू आइज,
होइन
आउँदिन है,
बोल्न पऱ्यो तुई,
आउनु न भाउजू,
आउँदिन भोलि।
नन्द आउँदा कस्तो चाहिँ नि
उहाँ
बोल्नुपर्छ क्या,
आउनु न, आउनु।
जानेको बोल्न नि,
के बोल्नु पर्ने, जनतन छैन,
जाने जति बोल्नु क्या।
साडी चाहिँ
साडी होइन, ठिकै छ।
एउटा दुईवटा बोल्न बस्यो।
कहिले बोलेको नि के।
नमस्कार सागरको मम्मी।
नमस्कार श्रीमानज्यू, श्रीमानज्यू नमस्कार।
अनि अब भाउजूको नन्द मेरो बहिनी। अनि बहिनी अब धेरै सालमा आएको होइन, धेरै सालमा आएको, धेरै सालमा आएको।
हजुर हजुर
अब यो अब नन्द आएको खुसीको पलमा यसो एक दुई शब्द बोलिदिउँ न त, के कसो अब बाटोमा अप्ठ्यारो आइपऱ्यो के कसो होइन, अब अप्ठ्यारो आइपऱ्यो परेन त्यो सोधी खोजी गरेर यसो होइन अब उ गर्नु नि त नि, बहिनीलाई सोध्नु अब राम्रोसँग जानु यताउता भनेर अब भाउजूले पनि भन्नु एक दुई शब्द बोलिदिनु नि त।
हुन्छ श्रीमानज्यू। ए हुन्छ हुन्छ। अब 64 सालमा भेटघाट थियो, अहिले अब 81 सालको लास्ट महिना हो, आज भनेको मसान्त हो।
यहाँ
अब राम्रोसँग 3 गतेको दिन आइतबारको दिन यात्रामा राम्रोसँग जानु होइन। अब ठाउँ ठाउँमा कल गर्दै जानु, घर पुगेर पनि फोन गर्नु, यसो आउजाउ गर्नुपर्छ।
हजुर
त्यस्तै हो अब दुःख सुख यस्तै हो दाजु भाउजूको बाआमाको। अब राम्रै छौँ, बाँचिया छ र 81 सालमा लास्ट महिनामा भेटघाट हो।
हजुर, हो,
म धन्यवाद भन्नु चाहन्छु। नमस्ते हजुर श्रीमानज्यू।
त्यति नै हो।
त्यति नै हो।
ल धन्यवाद धन्यवाद। अब मेरो श्रीमती सागरको मम्मी होइन, यता अब चाहिँ मेरो बहिनी अनि यता भाउजू।
हाँस्छ होला है श्रीमानज्यू।
अब यति, अब यो भिडियो चाहिँ अब यति नै भन्न चाहन्छु। अब हामी अब यात्रा गर्नुभन्दा केही समय अगाडिको भिडियो अब 3 गते 3-4 गते लिनेछौँ हामी त्यो दिनको। अहिले यो हाम्रो भेटघाट भएको उपलक्ष्यमा चाहिँ हाम्रो यो भिडियो मैले बनाएको छु र हजुरहरूले कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला र सब्सक्राइब लाइक कमेन्ट सेयर गरेर चाहिँ सपोर्ट लिन दिन सक्नुहुन्छ। भरे यो बेलुकी चाहिँ युट्युब च्यानलमा आउने गर्दछ, हजुरहरूले फुल वाच गरेर सपोर्ट लिन दिन सक्नुहुन्छ। र अब बहिनी अब यति नै यो भिडियो अन्त्य गरौँ। अब यतिमै अर्को अब जस अब आफ्नो घर जाने बेलामा भिडियो बनाउँला होइन।
हजुर हजुर।
नमस्कार बहिनी। ल ल
नमस्कार दाइ,
ए नमस्कार ज्यू,
ल सागरको मम्मीलाई पनि नमस्कार है,
नमस्कार भाउजू, नमस्कार भाउजू।
नमस्कार श्रीमानज्यू,
छोरालाई पनि नमस्कार।
नमस्ते बहिनी, नमस्ते नमस्ते।
ल thank you very much all guys, take care, bye bye. हामी यति नै फाइनल गर्छौँ, अर्को पार्टमा हामी उपस्थित हुनेछौँ। यो भिडियोबाट बिदा हुन चाहन्छौँ। Thank you very much all guys.